दिदी नमस्कार।
नमस्कार।
सुनिल दाईले चिनाएर हामी यहाँसम्म आइपुग्यौँ। कोही दुःख साट्न चाहने मन भएका जो हाम्रो टिभी हेर्दै हुनुहुन्छ नि, उहाँहरूलाई के भन्नुहुन्छ?
सबैलाई मैले मेरो भाडामा गर्नु परिरहेछ। हजुरको सानो सहयोगले मलाई ठुलो उपलब्धि हुन्छ। गर्न सक्नुहुन्छ भने त्यति चाहिँ गरिदिनु।
हजुर नमस्कार।
नमस्ते हजुर, नमस्ते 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 नमस्ते।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। यतै आउनुहोस्।
हामी आइपुग्यौँ हजुर।
हजुर धन्यवाद है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस् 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 हस्। नमस्ते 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 नमस्ते।
दिदी उहाँ नै हुनुहुन्छ है।
ए अलिकति त्यसो हुन्छ, फेरि फेरि पनि आउनेछौँ हजुरसँग। त अहिले बिदा भयौँ हामी, सरोजजीलाई चाहिँ नम्बर दिएको छौँ, फेरि पऱ्यो भने हामी आउँछौँ।
उर्मिला दिदीको यो आर्थिक अवस्था देखेर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हात र मनहरूलाई हाम्रो तर्फदेखि धेरै धेरै धन्यवाद। उहाँहरूले जस्तै मन फुकाउन सक्यौँ र सानो सहयोग गर्न सक्यौँ भने उहाँको परिवार नै बदलिन सक्छ। क्यामेरामा गुन्जन राज गिरीका साथमा सरोज सिंह थापा, ललितपुर।
हामीले एकजना दिदीको घरमा चाहिँ यो हाम्रो टेलिभिजन मार्फत हामीले केही साथीहरूले सहयोग गर्छु भन्नुभयो। ती साथीहरूलाई चाहिँ सहयोग गर्नको लागि हामीले आग्रह गऱ्यौँ। त्यसको एउटा रिपोर्टिङ गर्दै हामी अगाडि बढिरहेका छौँ। एउटा उर्मिला दिदीको घरमा गएर हामीले गऱ्यौँ। अब
ल हजुर, जय होस् हजुरको पनि।
ल सहयोग गर्ने टोलीहरू यहाँ हुनुहुन्छ। ल भन्नुहोस्, शुभ नाम?
हजुरको सुनिल केसी हजुर, यस फ्रम कोटेश्वर है।
सुनिल केसी हो।
क्लबमा लागेको धेरै वर्ष भयो।
अनि हिजो पनि गर्नुभएको थियो?
हिजो पनि हिमालय टेलिभिजनको अस्तिको हाम्रो त्यो सुकुम्बासीमा जो आमाहरू रुनु भएको थियो,
जस नेपालमा टेलिभिजनको प्रभाव छ होइन?
धेरै राम्रो छ। प्रभाव त धेरै हुनु पऱ्यो नि सर, हेर्नु नहेरी मजाले मजाले।
हेर्नुहुन्छ होइन?
7 बजे मेरो आजकल 7 देखि 8 भनेकै समाचार हेर्ने, त्यसपछि त्यहाँबाट के लिन सकिन्छ, के गर्न सकिन्छ, जस्तै हिमालय टिभी चाहिँ धेरै हेरिन्छ,
हिमालय टिभी चाहिँ कतिको हेर्नुहुन्छ अरे क्या?
अब तपाईँ जस्तै मनकारी मान्छेहरूलाई सहयोग गर्ने भावना चाहिँ कसरी निकाल्नु होला भन्न चाहनुहुन्छ
हेरेर त्यो मेसेज थाहा पाइयो। त अब समाज अरूलाई त अब तपाईँको हेर्नुहोस्, यो कुरा मैले निकाल्नुहोस् भनेर निक्लिने चिज होइन।
अरूलाई?
हेर्नुहोस् सर, होइन, यो आत्मादेखिबाट आउनुपर्छ, मनदेखिबाट आउनुपर्छ, हरेक कुरा यो हो। यो अरूलाई तपाईँ निकाल्नुहोस्, तपाईँ सहयोग गर्नुहोस् भनेर कुरो होइन। एकछिन क्षणिक होला, लङ लास्टिङ हुँदैन। त्यो हिसाबले गर्दाखेरि यो भनेको तपाईँको अन्तर आत्मादेखि मनदेखि नै आउनुपर्छ।
हस्, धन्यवाद। अब उहाँ हुनुहुन्छ, हजुरको शुभ नाम?
हजुरलाई पनि धन्यवाद। हरिजी
मेरो हरेकृष्ण कुशवाहा,
सर कहाँबाट हो?
म कोटेश्वरबाट।
भनेको तपाईँहरूको टिमै छ होइन?
टिम भन्दा नि एउटा अब दाजुले भन्नुभएको भएर त्यसमा सरसहयोग गरिदिएको हो।
म ए हस्, तपाईँले गर्नु त
जाउँ न त, केही सहयोग गर्नुहुन्छ भनेर गरौँ न भनेको
हामी जाउँ।
खुसी हुनुहुन्छ?
एकदम।
फेरि फेरि गर्नुहुन्छ होइन?
त्यो पनि गरिराखेको छु म त, मेरो कर्मै सेवा गर्ने कर्म भएको भएर
म यो बाइक सुटेर म हेर्नु एउटा ठाउँमा त होइन, 50 ठाउँमा छिर्नु पर्छ टाउको।
एकदम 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 खुसी लाग्यो।
त्यसले गर्दाखेरि ठिक छ।
तपाईँ बस्नु त।
हस्, खुसी लाग्यो।
ए
सरको शुभ नाम?
म चाहिँ हरि पन्त, कोटेश्वरमा बस्छु, हिमालय कलेज र स्कुलमा पढाउँछु।
हो।
यस्तै सामान्य अप्ठ्यारोमा परेकाहरूलाई बेला मौकामा हामी समय मिलाएर सहयोग गर्ने गरेका छौँ।
होइन, तपाईँ जानु पऱ्यो नि त। उहाँहरू दुईजना जानु, गाडीमा जान्छ, ए गाडीमा जाने, गाडीमा पठाइदिउँ भनेको।
किन भन्दा हामीले सानो सहयोग गर्दाखेरि यदि कसैको जीविका राम्रोसँग चल्छ भने हामीले पछाडि पर्नु हुँदैन।
हुन्छ, गाडीमा गाडीमा गयो
यस्तै सहयोग सबैले गरिदिँदाखेरि सजिलो हुन्छ।
सहयोग आज गर्नु पाउँदा कति खुसी लाग्यो
उहाँहरू पनि चढ्नु पऱ्यो नि पक्नु।
एकदमै खुसी लागेको छ सर, एकदम।
हो?
किन भन्दाखेरि हामी मानव भएपछि मानवलाई बुझ्नुपर्छ, सेवा नै धर्म हो भन्ने उद्देश्यले हामीले अगाडि बढ्नुपर्छ।
अनि तपाईँलाई ढिला भएको भएर
हस्, धन्यवाद है हजुरलाई।
हस्, धन्यवाद।
हस्, त्यस्तै अब उहाँ सर पनि हुनुहुन्छ होइन?
म किरण पोखरेल,
अब सामाजिक दूरी कायम गर्दै अलिक टाढा टाढा बसेर बोल्नु।
मास्क खोल्नु दाइ।
दाइको शुभ नाम?
मेरो नाम किरण पोखरेल, म चाहिँ कोटेश्वरमा बस्छु।
दाइको विशेष पेसा चाहिँ के छ?
मेरो एउटा सानो मिठाई पसल छ कोटेश्वरमा, परिवार स्विट चोकमै।
यो लकडाउनमा लिएर आएका कसरी थाहा हुँदैन,
म भर्खर भर्खरै यो आपतकालीन अवस्थामा दाइ साथीभाइहरूसँग जुटेर यो मानव सेवा लागेको हो।
यो चिजमा आएर अर्कोले पनि देख्छ, अर्कोले पनि जान्छ।
म चाहिँ भन्छु यो सेवा गर्न कसैलाई तत्परता बढाउने कि स्वविवेकले आफूले दुःख परेकाहरूलाई सेवा गर्नु नै ठुलो धर्म हो।
सीमित अहिले पाल्पामा
यही सोचेर नै यसमा लागिरहेको छु।
सेवा गर्नु पाउँदा खुसी लागेको छ।
खुसी खुसी धेरै खुसी लाग्छ।
हुन त सेवा गर्न पाउँदा दुःखी त कोही पनि हुँदैन, तर सेवा नगर्दा चाहिँ एउटा समस्या होइन?
कोही दुःखी हुँदैन, अलि दुःखी हुन्छ यो अप्ठ्यारोमा चाहिँ, यो अप्ठ्यारो।
ठिक छ, हस्, हजुरलाई धन्यवाद।
हस्, धन्यवाद।
अब हामी अफिसतर्फ हामी लाग्दैछौँ। अब हाम्रो टोलीहरू यहाँ हुनुहुन्छ, छलफल हुनुहुन्छ। अब मेरो साथी, मेरो भाइ सरोज भाइ, हामीले आज केही न केही काम गऱ्यौँ होइन?
हेलो गुन्जन दाई, पक्कै
होइन, यहाँ चढ्नुहुन्छ, टेन्सन
यो गर्दा खुसी कतिको छ?
मलाई हतार भएर हो कि।
एकदमै धेरै खुसी छ। उहाँहरूको जुन नै रोकिनुपर्ने परिस्थिति सृजना भएको थियो। करिब एक महिना जतिको लागि त उहाँहरूलाई अब गर्ज टर्यो, त्यसैले अब एक महिनालाई चाहिँ उहाँहरू ढुक्क हुनुहुन्छ भन्ने कुराले पनि मलाई खुसी लागेको छ। दाइ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हामीले बडो खुसी लागेको थियो र म खिचिरहेको थिएँ, खिचिरहेको रहने क्रममा उहाँ अलिअलि रुनुभयो। त्यो रुने क्रममा आफूलाई पनि कस्तो कस्तो फिल हुँदो रहेछ होइन, किनभने काम गर्ने क्रममा एउटा अब सामान चलाइन्छ होइन, एउटा क्यामेरा चलाउने क्रममा त त्यो फिल त हुँदैन।
हो त।
तर देश सरोज भाइको कारणले चाहिँ आज यो भयो, मलाई पनि खुसी लाग्यो। किनभने एउटा हाम्रो साथीहरू पनि, हाम्रो सरहरू पनि एकदम खुसी हुनुभयो, उहाँहरू पनि एकदम फ्यामिलीहरू एउटा इन्भाइरोमेन्टमा बस्नु भएकै मान्छे हुनुहुँदो रहेछ। यस अर्थले कि समाजसेवाको हिसाबमा है, त्यस कारणले हामीले धेरै रिपोर्टिङ गऱ्यौँ। आज लकडाउनको 13औँ दिनमा आज हामी रिपोर्टिङ गर्ने क्रममा हामी अगाडि आइरहेका छौँ, बढिरहेका छौँ। यति नै हो नि त, केही छ र?
के बसाइची कहाँ
हो दाइ, एउटा कुरा के छ भन्दाखेरि तपाईँ एउटा राम्रो खिच्नुहुन्छ लामो समयसम्म क्यामेरा चलाएको कारणले गर्दा त्यो आफ्नो ठाउँमा छ, सँगसँगै रिपोर्टको डिरेक्सन गर्ने काम, प्रडक्सनमा चाहिँ तपाईँको खुबी र त्यसलाई व्यवस्थापन गर्नुपर्ने फिल्डमा चाहिँ कसरी म्यानेज गर्ने भन्ने विषयमा तपाईँको जुन खुबी मलाई यति राम्रो लाग्छ कि यसबाट मैले थप सिक्ने चाहिँ मौका पाइरहेको हुन्छु दाइ।
होइन होइन, यो चाहिँ यस्तो भयो, अब भाइले यति भन्नु ठिकै हो। अब हामीले टेलिभिजनमा यत्रो हिमालय टिभीमा झन्डै 10औँ वर्ष बिताइएको छ, केही न केही पाइयो। अब भाइ हामी सबैजना मिलेर गर्ने हो होइन, टिभी भनेको त हामीले बनाउनु त हो नि होइन, सबै कुरा हो।
It's team work.
त्यसमा टिमवर्क हो, सिक्ने हो, सिकाउने हो। हामीले पनि धेरै मान्छेसँग सिकेका थियौँ, हाम्रा अग्रज सरहरूसँग पनि जानेरै गरे हो। कतिपय कुराहरू टेस्ट गर्ने हो, आज हामीले नयाँ टेस्ट गऱ्यौँ नि, त्यस्तो टेस्ट हो।
एकपल्ट
ल अब सबलाई यहाँ हेरेर एकचोटि बाई बाई, सबलाई हेल्प गर्नु होला भनिदिनु पर्यो।
Bye bye.
सबैले सबैलाई हेल्प गरौँ है।